एउटा सङ्गीन परिस्थितिमा यसरी यो चुनावमा यो रण मैदानमा हामी लागिरहेछौँ। यहाँलाई थाहा छ, देशमा आगो बलिसकेपछि, देशका धरोहर जलिसकेपछि, कैयौँ मान्छेहरूको लास गिरिसकेपछि, यो सरकार भत्ताभुङ्ग भएपछि हामी चाहिँ यो ठाउँमा आएका हौँ। यो हामीले कसैले सोचेको, कल्पना गरेको विषयवस्तु थिएन। यो परिस्थितिमा अहिले देश अत्यन्तै अप्ठ्यारो स्थितिमा छ। देश कता जान्छ, मान्छेले एकदम दुविधामा, नेपाली जनता अहिले चाहिँ दुविधा, एक प्रकारको मुर्दा शान्ति जस्तो स्थितिमा नेपाली जनता छ, देश छ। देशका बौद्धिक, देशका चाहिँ सचेत नागरिकहरू के होला भन्ने अवस्थामा पनि छन्। यही स्थितिको बिचमा हामी यहाँ आछौँ। अब दुईटा प्रकारले देश अगाडि बढ्छ। यो संविधानको निरन्तरता हुन्छ। यो संविधान अहिले कोमामा रहेको छ। अब यसले धुकुर धुकुर सास फेरिरहेको संविधानलाई हामीले निरन्तरता दिने अभियानमा हामी चुनावी माहौलमा रण मैदानमा छौँ। यो कुनै रहरले, सोखले, यो रङ्ग रमाइलोले नेता हुन्छु भन्ने उसले होइन। अब देश गम्भीर रहेको बेलामा हामीले यसलाई एउटा यो संविधानलाई ट्र्याकमा ल्याउनलाई, कोमामा रहेको संविधानलाई पुनर्जीवित गर्न हामी लागेका हौँ। यसकारणले अब यो स्थितिमा जनताहरूमा पनि त्यति धेरै पहिलाका जस्तो रङ्गीचङ्गी देखिँदैन चुनावी। अब अहिले हामी हेरेका छौँ दुईवटा परिस्थितिमा यो संविधान अगाडि बढ्छ। एउटा सांसदको पुनर्स्थापना, त्यो मुद्दा अर्को ठाउँमा छ। अब त्यो होइन, चुनावको एउटा आधी अवधि हामी अगाडि बढिसक्यौँ। त्यसकारणले अब राज्यले अथवा यो सरकारले, निर्वाचन आयोगले चुनाव गराउने जुन एउटा चाहिँ घोषणा प्रतिबद्धता साथ अगाडि बढेको छ, यसलाई सराहना गर्दै हामी पनि अब त्यही एउटा अभियानमा छौँ। यो चुनावपछि बन्ने एउटा परिस्थितिले यो एउटा चाहिँ संविधानलाई पुरा निरन्तरता दिन्छ र एउटा देशलाई एउटा कुनै एउटा निकासमा लान्छ भन्ने हाम्रो सोचाइ हो।
जस्तै अब अहिलेसम्म लगभग अब हामी करिब अझ एक महिनै छ जस्तो लाग्छ यो चुनावी माहौल।
हजुर हजुर हजुर
अब जस्तै हामीले बुझ्दै गर्दा अझै पनि जनताहरूमा के निराशा छ भन्दा या अब पुराना पार्टीहरूले देश बिगारे, देश सके भन्ने खालको एउटा तर्क दिनुहुन्छ क्या।
हजुर हजुर
जस्तै अहिले नयाँ पार्टीहरू पनि अब आइराख्नु भएको छ, कता उहाँहरूलाई पनि समर्थनहरू पनि आइरहेको छ र उहाँहरूको पनि विरोध भइरहेको छ।
हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हामी नेपाली हौँ। नेपालीहरूको एउटा संस्कार छ, संस्कृति छ, आफ्नै एउटा चालचलन छ। हामीले एउटा अभिभावकत्व दिने अभिभावक कैयौँ बेलामा अभिभावकहरूका गल्ती पनि हुन्छन्, तर त्यसको चाहिँ भनौँ उत्तराधिकारी हामी हौँ। ती उत्तराधिकारीहरूले अब आफू समझदार रह्यो भने, उत्तराधिकारी समझदार रह्यो भने, बाबुले गलत गरो भन्दैमा मेरो आफ्नो बाबुलाई मैले जिउँदै कालीमा हाल्न सक्दिनँ। यो मेरो संस्कार हो। र अहिले जो भाइहरू यो ग्राउन्डमा फुटबल खेल्न आइरहनु भएको छ नयाँ भनेर, र हामीले के देखिरहेछौँ भने यो पनि त ग्राउन्ड निर्माण गर्ने हिजोका ती दुःख पीडा अहिलेकालाई त थाहा छैन। हामी त त्यो पञ्चायतकालको अप्ठ्यारो अवधिबाट गुज्राएर यहाँसम्म आएका हौँ। त्यसो हुँदाखेरि नयाँ भाइ बहिनीहरूले जुन देखिरहेका छन्, एउटा निरपेक्ष रूपमा कुनै पनि चिज होइन, सापेक्षिक हुन्छ मुलुकको हित पनि, मुलुकको राजनीतिक प्रक्रिया पनि। यसकारणले अहिले जुन प्रकारको जुन कुरा छ, पुरानाले केही गरेनन्। हामी नै हो 2 दिन बाटो लाएर नुन बोक्न गएको, पुतली खेत नाउडाँडा गएर गाडी देखेको हामी नै हो। आज यो बिचको अवधिमा हो हाम्रा कम समस्याहरू छन्, अप्ठ्याराहरू छन्, राजनीतिलाई एउटा स्थिरता दिन सकेनौँ, राजनीतिलाई एउटा सिस्टममा लान सकेनौँ, राजनीतिलाई एउटा चाहिँ के भने चाहिँ एउटा ऊ बनाएर भनौँ हामीले चाहिँ सिन्डिकेट बनाएर चाहिँ हामीले चाहिँ प्रयोग गऱ्यौँ, फाइदा लियौँ र सबै ठाउँमा चाहिँ राजनीति प्रतिद्वन्द्वी हुन्छ, सबै हुन्छ, तर खानेकुरामा हामीले चाहिँ पुरै एउटा सिन्डिकेट बनायौँ। त्यो एउटा गलत छ। कैयौँ कुराहरू सिस्टममा हामीले लगेनौँ, त्यो गलत हो। तर हामीले गरेको ती सबै पुरानाले गरेको गलत हो हामी भन्दैनौँ। ती कुराहरूलाई गलत गरे उहाँहरूलाई सम्मान गर्दै हामीले सही दिशा दिनलाई हामी लाग्नपर्छ। यसकारणले यो जुन संस्कार छ यसले त हामी सबै बुत्ते हुन्छौँ, केही होइनन् भन्ने जुन प्रवृत्ति छ यसले हामीलाई कहाँ लान्छ। यसकारणले यो हाम्रो संस्कृति, हाम्रो एउटा चाहिँ धर्मले के भन्छ भने हाम्रा चाहिँ हाम्रो नेपाली एउटा पनले के भन्छ भने आधार गर्ने हो, पुरानाहरूलाई हामीले आदर गर्छौँ, सम्मान गर्छौँ, उहाँका कमजोरीहरूलाई त्यो कमजोरीबाट हामीले सिकेर नयाँ बनाउनुको साथ के हामी नयाँ, हामी आखिर मेसिन त्यही हो, जस्तो मेसिन तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ त्यस्तै मेसिनको इट्टा बन्छ बाबु। यस कारणले अहिले हामी यही संरचनाभित्र सबै आएका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ सबै भाइ बहिनीहरू, जो नयाँ भन्ने भाइ बहिनीहरू पनि एनर्जिक एउटा साथीहरू छन्। ठिक छ, मुलुकलाई राम्रो गरे हामीले त्यो ओके नै, तर हामीले जुन एउटा चाहिँ उसमा सबै एउटा चाहिँ फिल्मी हिरो चाहिँ सब सुपर हिरो भएर उसले गर्छ भन्ने कुरा यो कल्पनाको कुरा हो, यो भावना हो र यो त देश बनाउने कुरा हो, देश निर्माणको कुरा हो, यो प्रक्रियाभित्र गुज्रने कुरा हो। सबै एउटालाई गाली गरेर हुन्छ, यो हुँदैन। त्यसकारणले पुरानाहरू हो, कमजोरीहरू छन्, तर पनि ती कमजोरीहरूलाई सिकेर हामी नयाँहरूले राम्रो गर्न सक्नुपर्छ। हामी पनि त्यो नयाँ मध्येकै हौँ नि एनर्जिक रूपमा। यसकारणले यो चिजहरूलाई सबैले बुझ्नुपर्छ र एउटा पुरानो जुन भाष्य खडा गरिँदैछ यसले हाम्रो सबै संस्कृतिलाई मेट्छ, यो गर्नुहुन्न।
हो, जस्तै अब यो हाम्रो क्षेत्रमा त पहिलेबाट मानौँ अब गिलास एउटा चिन्ह लिएर जनमोर्चाले जित हासिल गर्दै आइरहेको पनि छ।
हजुर,
अब के छ, अब यो विरासतलाई तपाईँले थाम्न सक्नुहुन्छ या ढल्छ, के छ यसमा तपाईँको?
यो त अवश्य नै जनताले, यो क्षेत्रभरिका जनताले ठिक छ, यहाँ कैयौँ कुराहरू छन्। विकास निर्माणमा हामीले जुन यो क्षेत्रबाट विगतमा निर्वाचित हुँदै जानुभएको हाम्रो चाहिँ पार्टीको उच्च तहको नेतृत्व हुनुहुन्थ्यो। स्वाभाविकै रूपमा देशका उच्च तहका नेताहरू, अध्यक्ष लेभलका नेताहरू जुनसुकै पार्टीका पनि आफ्नो क्षेत्रमा त्यसरी जनताको आवश्यकता अनुसार सधैँ उहाँहरूसँग निकटता नरहन सक्नुभयो होला। त्यो अरू पार्टीको हकमा पनि त्यही हो, किनभने एउटा पार्टीको केन्द्रीय लिडर। तर हामी हेक्काका साथ र हामी चाहिँ एउटा च्यालेन्जका साथ भन्छौँ, यहाँका जनताले भोट दिएर प्रतिनिधि बनाएको चित्र बहादुर केसी जो 3-4 पटकसम्म निर्वाचित गरेर उहाँहरूले प्रतिनिधि बनाउनु हो, हामी अहिले पनि एकदम चाहिँ उसका साथ चुनौतीका साथ भन्छौँ, बुढाले हाम्रो मान्य चित्र बहादुर केसीले कहिल्यै पनि जनताको अभिमतलाई क्यास गरेर त्यसलाई चाहिँ बार्गेनिङ गरेर त्यसलाई चाहिँ धोका दिएर आफ्नो चाहिँ दुनो सोझाउनु भएन। उहाँले सधैँ जनताको हितमा, जनताको पक्षमा। अहिले जुन प्रकारको यो विकृति भएको छ, यो विकृतिलाई त अहिले नयाँ साथीहरूले अहिले चाहिँ जुन आन्दोलन भयो भदौ 23-24 को, त्योभन्दा पहिले नै मान्यजीले भनिसक्नुभएको थियो सदनमा कि यो तिमीहरू देशलाई बङ्गलादेश बनाउँदैछौ, तिमीहरू देशलाई श्रीलङ्का बनाउँदैछौ, त्यो बाढी तिमीहरूलाई पनि आउँछ, सच्चिया हो, सच्चिएन नि त के गरौँ। त्यसो हुँदाखेरि चाहिँ कति भन्यौँ संसदमा त्यति हुँदा पनि अघिल्लो वर्षको बजेटमा त उनले गरे गरे अहिलेको बजेटमा पनि आफ्नो घरको चाहिँ बपौती आएको बजेट 3-4वटा क्षेत्रलाई मात्रै दिने। स्वयं त्यही पार्टीका सांसदहरूले सदनमा कसरी कुर्लनु हो, तिमीहरू पाप धुरीबाट कुर्लन्छ, तिम्रो बाउको घरको चाहिँ सम्पत्ति चाहिँ बाँड्दैछौ। यसकारण यस्तो प्रकारको जुन चिजहरू आयो त्यसले चाहिँ यो एउटा चाहिँ भनौँ भ्रष्टाचार र कुशासनको जुन मुद्दा जेनजी भाइहरूले लिएर आउनु हो नवयुवाहरूले, त्यसको एउटा स्पिरिटमा हामी पहिलेदेखि छौँ र त्यो स्पिरिटमा हाम्रो मान्य चित्र बहादुर केसीले धेरै पहिलादेखि काम गर्दै आउनुभएको छ। यसकारणले त्यो ठाउँमा गिलासमा मत हाल्ने जनताहरूले, यो क्षेत्रका जनताहरूले गर्व गर्नुपर्छ कि मेरो प्रतिनिधिले हामीलाई धोका दिएन, राजनीतिक रूपमा पनि म फलानालाई भोट हालेको भनेर उहाँहरूलाई शिर झुकाउनु पर्ने भएको छैन। यसकारण अहिले पनि म इमान्दारीका साथ भन्छु, म त्यो एउटा चाहिँ उहाँको त्यो विरासतलाई जोगाउन त्यो सामर्थ्यता छ। म वैचारिक रूपमा, राजनीतिक रूपमा मेरो पछाडि मेरो एउटा टिम पनि छ, लामो एउटा इतिहासबाट खारिएर आएको राजनीतिक टिम छ, नेतृत्व छ, तपाईँहरूलाई थाहा छँदैछ। अर्को कुरा, म पनि एउटा विद्यार्थी आन्दोलनको लामो एउटा इतिहास बोकेर आएको हुँ। मेरो क्षेत्रमा पर्ने बजेटमा कसैले चाहिँ उ गर्न सक्दैन, म त्यो खोसेर पनि ल्याउन सक्ने सामर्थ्य छ। र सदनमा गएर देशमा अब बाढी आउँदैछ, तपाईँले भन्नुहोस् न, बाढी पहिरो कतैबाट आउँदाखेरि एलर्ट दिने हुन्छ नि, त्यस्तै एलर्ट दिने सामर्थ्यता मसँग छ। ए तपाईँहरू खबरदारी गर्नुहोस् है, सचेत हुनुहोस् है, यस्तो हुँदैछ भन्न सक्ने, बुझ्न सक्ने सामर्थ्यता भएको एउटा नेतृत्व म हुँ अहिलेको चाहिँ यो उम्मेदवारीहरूमा मलाई जुन दिएर। यस कारणले अर्को कुरा चाहिँ हामीले यो देशमा अब को कसरी जाला निर्वाचित भएर यो निर्वाचनको मुखमा, त्यहाँभित्र चाहिँ एउटा जनताको प्रतिनिधित्व गर्ने, जनताको एउटा चाहिँ जनतालाई चाहिँ सचेत बनाउने, जनतालाई यस्तो हुँदैछ है भनेर एउटा चाहिँ भनौँ अग्रिम जागरण बनाउने चाहिँ जिम्मा चाहिँ जसरी हिजो चित्र बहादुर केसीले गर्नुभएको थियो त्यो सामर्थ्य ममा पनि छ। त्यो विरासतलाई अवश्य पनि जोगाउनको लागि यहाँका मतदाताहरूले यहाँ कसलाई के दिएर के भइहाल्यो र यहाँ त्यसो हुँदाखेरि कसले पो के गर्यो र, यस कारणले बरु यो एउटा धर्म त हो, त्यही बुढाको अवधि भएको छैन, यो बिचमै यसरी फालिदिए यो राज्यलाई। यस कारणले अहिले त त्यसैको पनि एउटा चाहिँ कार्यकाल हो। त्यो हिसाबले पनि आज चाहिँ के भने मतदाताहरूले यो सबै कुरा विचार गरेर र योग्य एउटा उम्मेदवारहरू पनि हेरेर हैन आफ्नो अभिमतलाई सही ठाउँमा सदुपयोग गर्नुहुनेछ र उहाँको जनमतलाई, उहाँको अभिमतलाई मैले धोका दिँदैन। यो कुरामा म चाहिँ एकदम मेरो चाहिँ हृदयका साथ म भन्न सक्छु, प्रतिबद्धताका साथ यी कुरा म भन्न सक्छु।
अब तपाईँलाई भोट हालेपछि अब माथि संसदमा लग्ने चाहिँ आधार चाहिँ के त?
हजुर।
तपाईँलाई जिताउने आधार चाहिँ के छ त अब जनताहरूले?
होइन, एउटा त जिताउने आधार भन्दा पनि मैले अहिले भने देशमा अहिले शान्ति र स्थिरता चाहिएको छ र संविधानको निरन्तरता चाहिएको छ। अब त्यसको लागि एउटा योग्य, इमान्दार, एउटा चाहिँ विश्वासिलो उम्मेदवार जनताले छान्नुपर्छ, जसले मुलुकमा शान्ति र स्थिरता र यो मुलुकको एउटा चाहिँ संविधानको एउटा चाहिँ गतिशीलतालाई अगाडि बढाउन सकोस्। एक। अर्को, नेपाली एउटा धरतीको इतिहास, यसको एउटा चाहिँ पक्ष, यसको परिस्थिति हैन, राजनीतिक अहिले चाहिँ एउटा ठाउँमा मात्र छैन। अहिले राजनीति चाहिँ सिङ्गो एउटा ग्लोबलाइजेसनको एउटा ऊ छ, प्रतिस्पर्धी एउटा चाहिँ ऊ छ। हामी पनि यो चपेटामा छौँ देशभित्र पनि। त्यसो हुँदाखेरि यी सबै चिजहरूलाई बुझेर हेक्का राखेर आफ्नो देशको मुलुकको हितमा काम गर्ने सामर्थ्यता भएको प्रतिनिधि हामीले छान्नुपर्छ। र अहिले हामीले सुनिँदैछ को के छ भनेर अहिले निर्वाचनको मुखमा हामी एकअर्कालाई आरोप प्रत्यारोप लाउनु पर्दैन, त्यो आफ्ना आफ्ना पार्टीका धारणाहरू हामीले अगाडि आइसकेका छन्। त्यसो हुँदाखेरि हामी यहाँ दुधले नुहाइएको कोही पनि छैनौँ। त्यसमध्येको हेर्दै जानु हो भने तपाईँले तुलनात्मक रूपले यो संसदीय प्रणालीको 36 वर्षमा, बहुदलीय व्यवस्थाका 36 वर्षमा हामीले खेलेको भूमिका र अरूले खेलेको भूमिका, यो कुरामा नेपालीले जज गरेको छ र गर्दै आएको छ र अहिले पनि गर्छ। यसकारणले त्यो भूमिका निर्वाह गर्ने सामर्थ्य अहिले पनि हामीसँग छ। र अर्को कुरा, विकास निर्माणका कामहरू केही अधुराहरू छन्। हामीले मध्य पहाडी राजमार्गले बागलुङसम्म जोड्यौँ, त्यो हामी बागलुङीहरू भाग्यमानी ठान्नुपर्छ। र अर्को चाहिँ कोरला नाका चाहिँ ले हामीले चाहिँ यो दक्षिण मार्गलाई जोड्यौँ। अब यसभन्दा लिङ्क बाटाहरू हामीले त्यो पुरा गर्न छ। र त्यसपछिबाट हामीले चाहिँ कैयौँ समस्याहरू छन्, शिक्षाका, स्वास्थ्यका, खानेपानीका। अर्को समस्या, ठुलो समस्या के हो भने पलायनको छ र बसाइसराईको छ। त्यसो हुँदाखेरि चाहिँ हामीले विकास चाहिँ निरपेक्ष होइन, विकास सापेक्ष हुन्छ। त्यसो हुँदाखेरि गाउँमा बस्तीमा छैन, आज चाहिँ 10 जना पनि विद्यार्थी छैन, तर चाहिँ हामीले चाहिँ भनौँ त्यहाँ चाहिँ शिक्षाको व्यवस्था गर्नु परेको छ। यसो हुँदाखेरि त्यो कुरामा एक्लै त गर्न नसकिएला, तर राज्यले पोलिसी बनाएर एकीकृत विकास, हामीले यहाँ हाम्रो गाउँहरूमा चाहिँ त्यो चाउचाउ, पेप्सी कोला, कोक मात्रै, फ्यान्टा मात्रै ल्याउने होइन कि हामीले ती साम्राज्यवादी एउटा चाहिँ उत्पादन त हामीले ल्यायौँ, ती उत्पादनहरू त ल्यायौँ होइन। अब त्यो चाहिँ हामीले त्यसका साथमा यो पुँजी बजारमा चाहिँ जसरी चाहिँ पुँजीपतिहरूले उत्पादन गरेका चिजहरू हामीले गाउँमा मात्रै ल्याउने होइन कि गाउँमा हामीले उत्पादन गरेका फर्सीहरू, लौगाहरू, घिरिम्लाहरू, इस्कुसहरू पनि त्यसरी चाहिँ पठाउनु पर्यो। यसरी एकीकृत एउटा विकास निर्माण गर्नु पर्यो। यो सबै कुरामा एउटा नीति निर्माण गर्न सामर्थ्यताका आधारमा हामी सक्षम छौँ। यस कारणले हामीलाई प्रतिनिधित्व गराउन उहाँहरू चाहिँ ले हिचकिचाउनुहुन्न भन्ने हाम्रो अपेक्षा हो।
अब जहिलेसुकै तपाईँहरूको गठबन्धनै माहौल हुन्छ, अब अहिले पनि त्यस्तै पनि छ। अब के छ, किन तपाईँ अहिले जस्तो एक्लै लड्ने आँट चाहिँ किन गर्नु भएको छैन अहिले?
होइन, यो चाहिँ दुई तिनवटा प्रश्नहरू छन्। परिस्थिति, समय, अवस्था, हामी यो गठबन्धनको संस्कृतिभित्र हामी चाहिँ आयौँ र यो पनि तपाईँले गरेको क्वेश्चन हो कि राजनीतिक पार्टीहरू एउटा इथिक्सभित्र रहन पर्ने हुन्छ है। त्यसो हुँदाखेरि अहिले त राजनीति एउटा चाहिँ यो चाहिँ एकदम चाहिँ यो कचलिएको जस्तो एउटा परिस्थिति छ। यो परिस्थितिमा चाहिँ हामीले अब फेरि अर्को हामीले चाहिँ यो निरपेक्ष होइन, निर्वाचन त लडेपछि परिणाम हासिल गर्ने पनि हो र परिणाम हासिल गर्छौँ भन्ने नाममा अब त्यो एउटा चाहिँ इच्छुक शक्तिहरू बिचमा हामी चाहिँ निकटता हुने पनि हो र इच्छुक शक्ति र इच्छुक शक्तिहरूका भनौँ धारणा, विचार, राजनीति मिल्ने, अलिकति हाम्रो चाहिँ आचरण व्यवहार मिल्ने र अहिलेको एउटा कन्टेस्टमा के हो भने हामी यो देशैभरिमा बागलुङ जिल्लामा साझा वाम उम्मेदवारीको रूपमा बागलुङ 1 क्षेत्र नम्बर 1 र बागलुङ क्षेत्र नम्बर 2 मा हामी साझा वाम उम्मेदवारीको रूपमा हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाकाले एकअर्कालाई सघाउने एउटा निर्णय गरेका छौँ यो देशभरिमा यहाँ। किनभने यो बागलुङ जिल्ला एउटा चाहिँ पुरानो जमानादेखिको एउटा वामपन्थी बिहार पनि हो र हामीले पनि यही पार्टीभित्र हाम्रो चाहिँ एउटा जुन राष्ट्रिय जनमोर्चा जो यसलाई मसाल पनि भन्छन्, त्यो मसालभित्र त्यो भट्टीमा खारिएका हजारौँ कार्यकर्ताहरू आज विभिन्न पार्टीहरूमा छन् र यस कारणले त्यो बिहारको रूपमा रहेको बागलुङले भोलि पनि त्यो एउटा कायम गर्ने। र अर्को कुरा, हाम्रो स्पिरिट अलिकति तुलनात्मक रूपले अरू पार्टीहरूसँग भन्दा मिल्यो कि उहाँहरूले जो सरकारमा जानुभयो, पहिला त हामी गठबन्धन भएर एक्लै ठाउँबाट चुनाव लडेका थियौँ र त्यो गठबन्धनभित्रबाट फेरि अब हाम्रा नेताहरूका नि केही कमजोरीहरू छन्। पछिल्लो कालमा प्रधानमन्त्री चाहिँ भनौँ पुष्पकमल दाहाल प्रचण्डजीको प्रधानमन्त्री भएको कार्यकालमा उहाँहरूले चाहिँ केही फाइलहरू खोल्न प्रयत्न गर्नुभयो। भुटान शरणार्थी काण्ड, ललिता निवास काण्ड र अन्य कैयौँ चाहिँ एउटा चाहिँ फाइलहरू उहाँहरूले खोल्न अगाडि सुरु गर्नुभयो। सायदै त्यो उहाँको चाहिँ गृहमन्त्री हुनुभएको त्यतिखेर नारायण काजी श्रेष्ठजीले पनि उहाँले एउटा राम्रो काम गरिरहनु भएको नै थियो। यो परिस्थितिमा सायदै त्यो अपरझट नै यो चाहिँ त्यो सरकारको विघटन भयो। सायद त्यो सरकारले गरेका कामहरू अलिकति गर्न सकेको भए यो विकृति र चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्ने जुन पछिल्लो जेनजीहरूको माग भएर आन्दोलन गरे, त्यो आन्दोलनलाई अलिकति चाहिँ भनौँ त्यति निराश हुन्थेनन् र त्यो आन्दोलनमा यो चरणमा जानुपर्ने थिएन कि यो कारणले पनि त्यो स्पिरिटसँग हाम्रो पनि मिल्न गयो। मिलेपछि हामी दुई पार्टीहरू बिचमा एउटा त यहाँको चाहिँ वामपन्थी विरासतलाई बचाउनको लागि, दोस्रो हाम्रो चाहिँ सैद्धान्तिक वैचारिक रूपमा पनि अलिकति एउटा निकटता, तेस्रो चाहिँ हामी दुइटैले एकअर्काका चाहना, यी सबै परिस्थितिले हामी साझा वाम उम्मेदवारीको रूपमा हामी दिन यहाँ हामी तयार भएका हौँ। कमलजी, होइन, अन्त्यमा यहाँहरूलाई थाहा नै छ यो जटिल एउटा चाहिँ सङ्गीन परिस्थितिमा हामी यो निर्वाचनको रणमैदानमा छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले अघि नै भने हामी देशमा शान्ति, स्थिरता र यो संविधानको निरन्तरता चाहन्छौँ र तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। हामीले घरमा आफ्नो चाहिँ भनौँ छोरी कसैकोमा बिहा गरेर दिँदाखेरि हामीले के ठान्छौँ भने कसैलाई ज्वाइँ बनाउनु पर्छ भने पहिला त्यो ज्वाइँको आचरण कस्तो छ, विचार कस्तो छ, त्यो एउटा चाहिँ जाँड पानी खान्छ कि खान्न, जुवाडे हो कि होइन, त्यसको कस्तो घरको संस्कृतिबाट हुर्केको छ, कस्तो व्यवहार छ, यी सबै कुरा हेरेर बल्ल हामीले छोरी दिन तयार हुन्छौँ, होइन? एउटा छोरीको घरबार बनाउनको लागि भने यो त राष्ट्रको एउटा निर्माण गर्न, पोलिसीको निर्माण गर्न पठाउने आफ्नो प्रतिनिधि बनाउने हो। यो पनि महत्त्वपूर्ण एउटा चाहिँ ठाउँ हो। यसले चाहिँ गर्ने फैसलाले भोलि चाहिँ देश नै के हुन्छ भन्ने कुराको पनि हेक्का राख्छ। यसकारण यस्तो कुरामा हामीले हावामा यो परिस्थिति छ, यसो छ, यहाँ त मान्छे चिन्न नि परेन, केही गर्न नि परेन, त्यसैको हावा हावा मान्छे अलिकति बहकिने जुन आएको छ, हुन त लाग्छ। हामीले ठान्छौँ हाम्रो क्षेत्रमा यो बागलुङ जिल्लाका जनताहरू यति चाहिँ कमजोर र काँचा अपरिपक्व छैनन् कि उनले मूल्याङ्कन नगरिकन आफ्ना फैसला गर्छ। हिजोका दिनहरूमा पनि उहाँहरूले राम्रो जजमेन्ट गरेर आफ्नो असल प्रतिनिधि छान्दै आउनुभएको छ। यो पटक पनि जनता न्यायाधीश हो, अलिकति ठहरेर, अलिकति हेरेर, अलिकति जगमा टेकेर, जरो हेरेर, अहिले हाँगाबिगा हेरेर, हुरी बतास हेरेर होइन, जरो टुप्पो हेरेर फैसला गर्ने बेला हो। यो सङ्गीन बेला हो। हामी पनि रहरले यो निर्वाचनमा आएको होइन, हामीले चाहेर पनि होइन, यो एउटा परिस्थितिले हामीले यहाँ उभायो। त्यसो हुँदाखेरि यो परिस्थितिमा जनताको उच्चतम एउटा कार्य गर्न हामी लागिपर्छौँ। भोलिका दिनहरूमा तपाईँहरूको एउटा घर दैलोमा तपाईँहरूको सेवा गर्न, तपाईँको एउटा चाहिँ भोलि प्रतिनिधि भएर हामी काम गर्न तयार छौँ। तपाईँको हिस्सामा आउने, यो क्षेत्रमा आउने अरू जिल्लाले पाउने बजेट बराबरको सन्तुलित बजेट ल्याउन, हाम्रो बजेटलाई खोसेर पनि ल्याउने सामर्थ्य त हामीसँग छ, होइन? र यतिको हामीले चाहिँ विचार राख्न सक्ने भएपछि तपाईँका कुराहरू पनि हामीले भोलि सदनमा मजाले प्रतिनिधित्व गरेर राख्न सक्छौँ। यी सबै सामर्थ्यता, क्षमता, होइन, आधार, पुरानो एउटा पृष्ठभूमि, मैले अघि नै भने नि, एउटा घरबार छोरीको चलाउन त सबै हेर्छौँ भने राजनीतिक निर्णय गर्ने एउटा चाहिँ यत्रो देशको चाहिँ ऊ चलाउन तपाईँहरूले धेरै मूल्याङ्कन गरेर दिनुहुनेछ। तपाईँहरू जनताको उच्चतम एउटा चेतना प्रयोग गर्नुहुनेछ। बागलुङ जिल्लाका जनताहरू विशेषतः यो एक नम्बर क्षेत्रका जनताहरूले जो पटक पटक तपाईँहरूले एउटा चाहिँ हामी निर्वाचित गरेर एउटा असल प्रतिनिधि छान्नुभएको छ र यो पटक पनि तपाईँहरूले यो विभिन्न प्रकारको बाढी पहिरो बतास हुरी बतासको परिस्थितिमा असल एउटा प्रतिनिधि छान्न तपाईँहरू सक्षम हुनुहुन्छ । तपाईँहरूले छानिसकेपछि हाम्रो तर्फबाट गर्ने कामहरूमा हामी प्रतिबद्ध रहेर गर्नेछौँ। तपाईँहरूका हरेक दुःख सुखमा हामी साथ रहेर काम गर्नेछौँ। यही कुराहरू मैले राख्दै मेरा न्यायाधीश मतदाताहरूलाई एउटा सक्षम नेतृत्व मूल्याङ्कन गरेर छान्नु हुन अनुरोध गर्दै मेरा भनाइ यहीँ राख्छु।